नमस्ते एन्ड गोर लाग्छन् सबैके, welcome and welcome back to my channel Lakshdeep Vlog guys। फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। एकदम न्यू ब्रान्ड भ्लगको सुरुवात भइसकेको छ साथीहरू। अनि आज चाहिँ हामीहरू जाँदैछौँ घुम्न इटहरीतिर, इटहरीको तालतलैया भन्ने ठाउँ। त्यो चाहिँ म सानैमा गएको थिएँ, त्यहाँदेखि चाहिँ गएकै छुइनँ। अब के कस्तो चेन्ज भएको छ कि छैन, कि त्यस्तै छ पहिलाको जस्तै। पहिला त त्यो पत्थरवाला मूर्तिहरू थियो नि, त्यो टाइममा म गएको थिएँ, मतलब सानै थिएँ भनौँ न। अहिले त डेभलप भएको होला नि त, अहिले नयाँ नयाँ चिजहरू बनाएको होला होइन। पोखरीहरूमा साइड साइडमा पहिला रेलिङहरू पनि थिएन, सायद रेलिङ छ कि लबडाँडा जस्तो, त्यो त मलाई थाहा छैन, तर मैले फोटोमा देखेको छु। त्यहाँ चाहिँ त्यो कन्याममा सूर्यन्तु डाँडामा जस्तै हुन्छ नि, सिँढीको माथि त्यो ठुलो ठुलो लेटरले लेखेको तालतलैया त्यस्तो लेखेको छ। एकजना मेरो साथीले फोटो हालेको थियो नि, त्यहाँदेखि मलाई चाहिँ जानु मन लाग्यो। यही नजिकै ठाउँ हो, गएको पनि छुइनँ होइन, धेरै भयो नि त नगएको त्यो ठाउँ। लबडाँडा शङ्करबेली त कतिचोटि गएको छु, त्यो तपाईँहरूलाई पनि थाहा छ, तर त्यो ठाउँ चाहिँ म सानैमा गएको, अहिले गएकै छुइनँ। सो आज चाहिँ जाँदैछौँ। अनि आज किन जाँदैछौँ भन्दाखेरि बोलबम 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 गरिरहेको थिएँ नि त म अस्तिदेखि। अनि बोलबमको प्लान चाहिँ हल्का डिसमिस जस्तो छ नि त, एकदम पुरै स्योर छुइनौँ कि जान्छु नै भनेर। अब हेरौँ, गएँ भने गएँ, नत्र त त्यही हो। जानु त पुरै मन छ नि साथीहरू मेरो बोलबम, तर राति चाहिँ कुत्ताको दशा हुन्छ नि, त्यो कारणले चाहिँ मलाई जानु मन लागेन कि। अब हस्बेन्ड भएको भए त जति बेला मन लाग्यो त्यति बेला आउँथेँ, किनभने बाइकमा जान्थेँ। तर गाडीमा जानु पऱ्यो, राति गाडीमा कसरी आउनु होइन, पुरा रात त्यहीँ काट्नुपर्छ। अब होटलहरूमा बस्न चाहिँ लोभ लाग्छ, बस्दिनँ पनि। पहिला पहिला त यतिकै दोकान सोकानमै सुतेर सलतल ओछ्याएर सुत्थ्यौँ पहिला जाँदा चाहिँ। पहिला त बोलबम बोलबम गर्दै जान्थेँ नि त, जलसल भरिवरि चतरामा ड्रेसमा जान्थेँ, पहेँलो पहेँलो रेड रेड ड्रेसमा। तर अहिले त त्यस्तो खासै जाँदैन नि त, त्यही भएर आउट ड्रेसमै जाने भनेर सोचेको थिएँ, बट त्यही रातको कारणले चाहिँ हल्का डिसमिस छ। हस्बेन्डले पनि नजा नजा भन्दै हुनुहुन्छ, त्यो कारणले चाहिँ त्यो स्योर छुइनौँ, तर यहाँ चाहिँ जाँदैछौँ साथीहरू। म चाहिँ एकदम छिटो रेडी भइसकेँ साथीहरू, मेरो नानी पनि रेडी भइसक्यो। आइज पुन्टु, पुन्टु आइज आइज, मम्माको ए मेरो नानी पनि रेडी भइसकेको छ। कहाँ जाने? घुमी घुमी भन्, घुमी। अनि के खाने? के खाने? के खाने? Ice cream, ice cream. अरे लाँदिनँ तँलाई क्या, लाँदिनँ। अरू cake, momos. Love you guys भन्नु त, लभ you भन्, राम्ररी भन्न, लभ you, thank you. नाटक गर्दैछ साथीहरू। हस् त गाइज, उता मेरो बहिनी पनि रेडी हुँदैछ, म चाहिँ एकदम छिटो रेडी भइसकेँ, उता मोबाइल चलाएर बस्छ के गर्नु। अब जान्छु केमा देखाउँछु। सो भ्लग चाहिँ भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला साथीहरू, बिना स्किप गरी। सो हामीहरू चाहिँ झुम्का पुगिसक्यौँ साथीहरू। यहाँसम्म चाहिँ मेरो ड्याडीले पुऱ्याइदिनु भयो, नत्र हामी साइकलमा आउँथ्यौँ, तर बाइकमा आयौँ, धन्न पुऱ्याइदिनु भयो। अब हामीहरू गएको म्याजिकमा चढ्न, त्यसपछि फेरि सफारीमा गाडी चेन्ज गर्दै यार। सो गाइज हामीहरू अहिले गाडीमा बसिसक्यौँ, अब इटहरी पुगेपछि देखाउँछु। साधन छैन भने साथीहरू धेरै बिजोग हुँदो रहेछ। अब आफ्नो गाडी भएको भए जान्थ्यौँ सानोमा, के गर्नु चरा म। सो गाइज हामीहरू चाहिँ अहिले इटहरी आइसक्यौँ, अब सफारीमा छौँ, अब जाँदैछौँ तालतलैया। बाफ्रे गाडी चेन्ज चेन्ज, कति गाडी चेन्ज गर्नुपर्छ हामीलाई त। साधन छैन भने नि साथीहरू यस्तै हुन्छ, एउटा गाडीबाट ओर्लियो अर्को गाडीमा चढ्नु पर्छ।
हस् त साथीहरू, त्यहाँ पुगेर देखाउँछौँ हामी। म यही बाटो आउनु, कोही बाटो लग्दैछ?
एकजना चल न हौ।
यसलाई के खान म ल्याउँछु साथीहरू, हेर्नु त, सुतेरै जान्छ के भन्नु। घुम्ने मान्छेहरू। ए टोपी टोपी। सो साथीहरू, हामीहरू फाइनली पुगिसक्यौँ। बाफ्रे, सुतेको बच्चा लिएर ताल तलैया।
चलो।
हेलो।
ओ भैया।
उठ्यो साथीहरू मेरो नानी। एन्ड सुरुमा चाहिँ यस्तो छ, पहिला चाहिँ यस्तो थिएन। म पहिला सानोमा आउँदा चाहिँ यस्तो थिएन। डाइनासोर भन्छ के भन्छ हौ यसलाई? ताल तलैया हो। यो चाहिँ मैले फोटोमा देखेको थिएँ साथीहरू। अब म पनि यहाँ खिच्नु पर्यो फोटो यस्तोमा। सो साथीहरू, यहाँ चाहिँ 30 रुपियाँ लाग्छ टिकट छिर्नलाई। हँ, के हो? ए पनि मुता मुता। यो त ड्रागनलाई हेरेर, ड्रागन कि कुन डाइनासोर आह आह गर्दैछ। सो साथीहरू, देख्न सक्नुहुन्छ, यहाँ आएर फोटो खिच्नु होला यदि आउनु भएको छैन भने। म त पहिला नै आएको, अहिले आएको थिइनँ। यो चाहिँ राति बल्छ पनि सायद, राति त आएको थिइनँ म।
मेबी।
राम्रो ठाउँ छ होइन साथीहरू? सो साथीहरू, अब हामीहरू चाहिँ भित्र जाँदैछौँ। भित्र अहिले के कस्तो बनेको छ त्यो पनि देख्नुहोला मेरो भिडियो मार्फत। यदि राम्रो लाग्यो भने ठाउँ घुम्न पनि आउनुहोला। के को गाछ हो रे यो? खजुर? हँ? म नेपाली हल्का अलग छ नि त रे। यो ठाउँको नाम ताल हो नि त साथीहरू, ताल तलैया। सो ताल उता देख्न सक्नुहुन्छ। अब मेरो नानीलाई चाहिँ भोक लागिरहेछ साथीहरू, त्यही भएर उसको अब खानाको व्यवस्था गर्दैछु। ओ साथीहरू, एन्ट्रीमा यस्तो रहेछ गुफा। बापरे, यहाँ टिकटक र फोटो खिच्न खतरा होइन। नानीको लागि चाहिँ यति थोक लिए साथीहरू। हामी त उता गएर खाने होइन, बट नानीलाई चाहिँ भोक लाग्छ नि त, उता बसाएर अब खुवाइदिन्छु उसलाई। उता खेल्ने ठाउँहरू पनि रहेछ नानीहरूको, बट उता पनि टिकट लाग्छ। होस्, आखिर मेरो नानी एक्लै खेल्दैन पनि, खेल्न जाँदैन पनि यस्तो। नेक्स्ट टाइम अब मेरो नानी अर्को वर्ष ठुलो भएपछि अनि ल्याउँछु। निकालेको निकालेर नै हेर्दै थिएँ। सो साथीहरू देख्न सक्नुहुन्छ, घामले गर्दा चाहिँ हल्का एकदम हालत पम्चर पम्चर जस्तो फिल भइरहेछ। बट चिसो दिन गऱ्यो भने चाहिँ एकदम मस्त। जाडो महिनामा घुम्नु भनेको त जाडोमै घुमिन्छ नि त मजाले। गर्मीमा त यही हो, मलाई कुनै कन्टेन्ट नै पाउँदिनँ अनि घुमेर तपाईँहरूलाई देखाउँछु हामीहरूको एरिया। यो त इटहरी एरिया हो, हाम्रो त होइन, त्यही पनि हाम्रै हो, सुनसरी हो नि त। अझै भित्र जान्छौँ साथीहरू। अनि उता ढुङ्गाको स्ट्याचुहरू बनेको छ, आकृतिहरू भन्छ नि होइन। हामीहरू अस्ति आएको थियौँ नि साथीहरू, यसमै बोटिङ गऱ्यौँ। कति बा फुल पैसा वसुलवाला बोटिङ गऱ्यौँ। कति 1-2 घन्टा बोटिङ गऱ्यौँ साथीहरू। तर जाडो महिना थियो नि त, अनि घाम पनि थिएन। अहिले त गयो भने तलबाट पानी माथिबाट डरेर हालत पम्चर हुन्छ। जाडो महिना चाहिँ फुल हामी कति बोटिङ गऱ्यौँ हामीले। साथीहरू यहाँ चाहिँ सबै पार्कमा प्राय यस्तो चाहिँ के भन्छ, गोकुलमा पनि यस्तो छ, यहाँ पनि छ, उता ह्याप्पी ल्यान्डमा पनि यस्तो थियो। यो चाहिँ अनिवार्य हो कि क्या हो पार्कहरूमा चाहिँ।
देख्न सक्नुहुन्छ साथीहरू, एउटा यसको बिचमा एउटा मूर्ति भएको भए लक्ष्मी माताको मस्त हैन, कस्तो राम्रो देखिन्थ्यो नि, किनभने कमलको फुल छ। पानी चाहिँ चिसो छैन साथीहरू। साथीहरू यहाँ चाहिँ लभ छ, लभ। यस्तो लभमा त मैले कति फोटो खिचेको छु, आज पनि खिचिदिउँ कि क्या हो। यस्तो यता चाहिँ बोटहरू छ साथीहरू, बोटिङ गर्न मन लाग्यो भने बोटिङ पनि गर्न सक्नुहुन्छ, तर यस्तो घाममा चाहिँ को बोटिङ गर्छ? ओ कोही छैन बोटिङ गर्ने। ए उता चन्द्रमा पनि रहेछ रे पानो, उता चन्द्रमा, सूर्य चाहिँ छैन नै जो। साथीहरू सबको सब धना उता हेर्नु, खकारलाई खाने धना। वाह दिदी, दिदी वाह, गुड जब। पानी चाहिए दिदी?
दामी।
ठ्याक्क फेरि आज शनिबार साथीहरू, शनिबार चाहिँ जुन पार्कमा पनि भिड हुन्छ नि त, उता लभमा अहिलेसम्म भिड खतम भएको छैन। कतिखेर हाम्रो पालो आउने हो, सो जबसम्म पालो आउँछ तबसम्म मेरो बहिनी पानी लिएर पनि आइसक्छ। दोकान पनि त्यहाँ के भन्छ गेटमै थियो नि त दोकान, यतापट्टि यता चाहिँ दोकान छैन। मेरो नानीले चाहिँ पानी पानी चाहियो, सबै लिची जुस खायो, अब पानी चाहियो। बहुत भिड आज साथीहरू। उता हेर्नु त फोटो खिच्ने ठाउँहरू, यदि घाम नभएको भए त खिच्थ्यौँ पनि, यस्तो घाममा त एक दुई ठाउँ फोटो खिचेरै अगाइन्छ साथीहरू। साथीहरू यस्तो ठाउँमा आएर म आफ्नो हस्बेन्डलाई धेरै मिस गर्छु। कास हामी सँगै भएको भए अहिले यसरी फोटो खिच्थ्यौँ, यसरी होइन, यसरी यसरी। I miss you मेरो बच्चा, लभ you. हामी चाहिँ आउँदा यो बनेको थिएन नि त साथीहरू, नत्र यसरी खिच्थ्यौँ, टाइटानिक पोज, टाइटानिक पोज, लभवाला पोज। फोटो खिच्दै यता। यो चाहिँ के हो? I think Ganesh जस्तो लाग्यो मलाई। यहाँ चाहिँ के लेखेको रहेछ? यहाँ त जसले बनाएको त्यसको नाम के हो त्यो चाहिँ लेखेको छैन, तर मैले बुझे अनुसार गणेश कि शङ्ख च्यो कि शङ्ख ची, कमेन्टमा भन्नु त साथीहरू के हो। अनि उता पनि पहिला हामी आउँदा चाहिँ यस्तै यस्तै धेरै थियो, अहिले चाहिँ हल्का कम रहेछ। साथीहरू यहाँ चाहिँ अझै एउटा ठाउँ बनेको रहेछ, ट्री हाउस। यहाँदेखि अब यहाँ पनि फाल्टै टिकट, काट्छु बड्या। टिकटवाला चाहिँ छैन साथीहरू, त्यही भएर हामी चाहिँ गुपचुपै, वो गुपचुपै तला तला लागल छ। हामी चाहिँ यस्तो ट्री हाउस हाम्रोतिर पनि छ नि त साथीहरू, उता पञ्चाहेनतिरको जङ्गलमा। सो पञ्चाहेन कुमरखतको जङ्गलतिर छ। हामी चाहिँ गइसकेको छौँ, यस्तो ट्री हाउसमा चढिसकेको छौँ, त्यो पनि फ्रीमा। तर यहाँ चाहिँ 30 रुपियाँ टिकट लाग्दो रहेछ। यो पुरा पार्क घुम्नलाई 30 रुपियाँ, यहाँ पनि यो ट्री हाउसमा जानु पनि 30 रुपियाँ, के जानु पर्यो होइन। हस् बाहिरबाट आखिर देखिसकेँ होइन, त्यही सिँढीमा त चढ्ने हो। ल हेर्नु तपाईँहरू पनि, यस्तो रहेछ साथीहरू, तपाईँहरू पनि आउनुहुन्छ भने चढ्नु होला। हामी त लोभी छौँ, लोभीको गार कुत्ता चाटे, हामी चाहिँ नचढ्ने। एउटा फुल त सिउरुन्छु साथीहरू, के भन्छ सिउरिन्छु। यो फुलै खोजेको ठाउँमा एक कनपैटामा दियो भने नि मलाई यहाँको कामदारहरूले बस कामै हुन्छ मेरो। बाफ्रे साथीहरू, यो त के भन्छ टिकटकमा इफेक्ट लगाउँछु नि आजकल फुलवाला, त्योभन्दा पनि खतरनाक भएको रहेछ। बहुत खुब लगाएर कलमा भिड, कल हो कि लाग्छ धर्मशाला हो, पुरा भिड रहेछ। ए पनि पानी पिउहा त कति गरेर ठार भेल छ साथीहरू। यहाँ चाहिँ मेरो हट, I mean मेरो हस्बेन्ड अब हट्छु कि सुर्छु कि देखे त हट जस्तो लाग्छ। This is for you, my love. मेरो हप्पी। हेर्नु न साथीहरू, यस्तो बच्चाले अब म कहिले लिएर आउँदिनँ, यस्तो हैरान गर्छ नि मलाई। साथीहरू, उता पनि थियो घुम्ने ठाउँ जङ्गलतिर, तर हामी चाहिँ गएनौँ किनभने यता छ नि मेरो
खच्चर।
कुत्ता बच्चा। सो उता चाहिँ गएनौँ हामी। अब यति घुमेर घर फर्किन्छौँ।
खल्ला दामी दामी।
क्या बजे यसलाई?
खै।
उता बस्छु अलिकति।
कुन?
दिदी। सो साथीहरू, हामी चाहिँ लगभग भनौँ न जति सके त्यति चाहिँ घुम्यौँ। अरू अरू ठाउँ त अब सबै त कहाँ सकिन्छ होइन, अरू अरू पनि छ ठाउँ, तर अब चाहिँ हामी जाँदैछौँ घर। धेरै घाम पनि छ अन्त अब आउँछ गोरिला भन्टा गोरिला। साथीहरू, तपाईँहरूलाई यदि मन पर्यो भने इटहरीमा छ तालतलैया भन्ने पार्क, आउनुहोला। म तपाईँहरूलाई चाहिँ यताको भ्यू देखाउँछु साथीहरू। यो सुरु सुरुमै छ, यहाँको चाहिँ देखाइनँ नि त अघि, त्यो भएर यहाँ यस्तो छ। त्रिवेणी रिसोर्ट पनि सेम यस्तै, मलाई त सेम सेम लाग्छ हौ प्रायः पार्कहरू।
अहिले झर्नु मन लाग्दैन।
यसरी।
डर पो लाग्छ अरे।
यो नानीहरू समातेर बस्छ।
त्यो त समातेर बस्दा हुन्छ। त्यहाँबाट लिएर आउनु।
हौ, फाइनली अब चाहिँ जाँदैछौँ साथीहरू घर। घर होइन, उता खानपिन बफ मोमो खाने साथीहरू। इटहरी आएपछि त खानु पऱ्यो नि होइन, बफ मोमो खाने अनि घर जाने। निक्लिसक्यौँ साथीहरू। घाम हेर्नु न मेरो थोप्रामा, कस्तो घाम छ नि। बच्चाको। अब सफारीमा जानुपर्ने साथीहरू। ए, त्यो दुईटा छोरीको कहीँ कहाँ एउटा भर्खर खाँदै पिँदै। सो साथीहरू, अहिले चाहिँ हामी आएको छौँ यता नमस्ते मोमो, मोमो खान। बाफ्रे, बल्ल यहाँ चिसो। पुरा गर्मीले यहाँ पसिना पसिना भएको छु। यहाँ चाहिँ हल्का फ्रेस भएर एकछिन बसेर जान्छु। यहाँ त यही खान आउँछौँ साथीहरू। बफ मोमो हेर्दै मुख रसाउने खालको। फर्स्ट बाइट खाएँ ल। केना गर्दो न कुरो कुरो युट्युबर चाहिँ खाएँ ल। बा, बहुत मिस करना छ होला। कस्तो भन्छ साथीहरू, युट्युबमा मुकबाङ गर्दा फर्स्ट बाइट खाएँ ल। साथीहरू, हामीहरू नास्ता गरिसक्यौँ, अब चाहिँ जाँदैछौँ घर म्याजिकमा। कता बा क्या त गाडी चेन्ज गरेको छ। अहिले चाहिँ हामी म्याजिकमा जाँदैछौँ झुम्का। अब झुम्कादेखि केमा जाने?
सिटी।
पैसा। अब झुम्का गएर फेरि गाडी चेन्ज गर्ने साथीहरू। अब ड्याडीलाई एकचोटि फोन गर्छु, आउनुभयो भने ठिकै छ, नत्र जान्छु हिँड्दै। सो साथीहरू, हामीहरू चाहिँ झुम्का आइसक्यौँ र अहिले यहाँ कस्मेटिक दोकानमा छौँ। केही न केही त किन्नै हुन्छ हामीलाई। उसले यो क्लिप लियो, भाइरल क्लिप।
अनि नानीलाई मैले क्लिप किनिदिएँ, आफू आफ्नो लागि पनि घरमा लगाउने जुली टप किनेँ। अब चाहिँ ड्याडीलाई धन्न लिन बोलाएँ, आउँदिनँ आउँदिनँ भन्दा भन्दा पनि मैले भने 1 रुपियाँ पनि छैन, अब कसरी आउनु, हिँड्दै आउनु भनेर माया लागेर आउनु हुँदैछ। सो हामी चाहिँ अब त्यहाँ जान्छौँ साथीहरू। ड्याडीको लागि वेट गर्न जहाँ छोडिदिनु भयो त्यहीँ कुरेर बस अरे, यहाँ आउनु जाँदैछौँ बस्न। गाइस, यस्तो गर्मी छ नि साथीहरू। के खाएको? आइसक्रिम भन्। अब मेरो ड्याडी कतिखेर आउनुहुन्छ त्यति बेलासम्म आइसक्रिम खाएर बस्छौँ हामी। पनि। सो हामीलाई चाहिँ लिन आइसक्नुभयो मेरो ड्याडी। बिचरा कति दुःख दिन जानेको कि मैले साथीहरू। तर के गर्नु, ड्याडी हो, लिन त आउनु पर्यो नि त आफ्नो छोरीलाई, होइन साथीहरू? म चाहिँ घर आइसकेँ साथीहरू। हस् त, आजको भ्लग यति नै, यहीँ इन्ड गर्न चाहन्छु। अब भेट हुनेछ नेक्स्ट डे नेक्स्ट भ्लगमा। त्यतिन्जेलको लागि bye bye, take care, love you all। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर चाहिँ जानुहोला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अनि यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much. Bye bye guys, love you all। तपाईँहरू पनि घुम्न आउनु। Bye bye, night.